दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला भिजिट नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। भिजिट नेपाल युट्युब च्यानलमा हामीले विशेष गरेर नेपालसँग सम्बन्धित प्राकृतिक सौन्दर्यताले भरिपूर्ण डाँडाकाँडाहरू, कला संस्कृतिलाई हामी विशेष गरेर यो भिजिट नेपाल युट्युब च्यानलमा राख्ने गर्दछौँ। हामीले राखेका भिडियोप्रति तपाईँको कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामीले विशेष गरेर नेपाल बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक भएको कारणले गर्दाखेरि हामीले यस देशमा रहेका सम्पूर्ण प्राकृतिक सौन्दर्यतालाई, कला संस्कृतिलाई, जात जाति, वेशभूषा लाई विशेष गरेर यस च्यानल मार्फत देखाउने हाम्रो उद्देश्य रहन्छ। तदनुरूप हामीले एउटा चाडको रूपमा लिइने कृष्ण जन्माष्टमीको अवसरमा खिचेका केही दृश्यहरूलाई हामीले तपाईँहरू समक्ष राख्ने कोसिस गरे। विशेष नयाँ हुनुहुन्छ भने जोडिनु होला, च्यानल सब्सक्राइब गर्नुहोला।
यसो सबैको आफ्नो आफ्नो समस्या त छँदैछ होला। हेर्दा यता कपडाले आफ्नो गरेर हेर्दा पिरी पिरी बट्टा हेर्नुहोस्। चचुर्माले हाल्ने केटादेखि यता स्टेजमा बस्या वडा अध्यक्ष, शारदा नगरपालिकाको उपप्रमुख लगायत नेताहरू, अनि यतातिर मुसु मुसु मोबाइलको क्यामेरा समाएर फोटो खिच्ने केटीहरूदेखि हाम्रा घरै जेठीहरूसम्म, हाम्रा घरै भनेको या होइन,
तिम्रो घरै जेठी आइसकेन नि, अलिक विचार गर है।
सबैलाई चुग्लो मही खाने बाजेको तर्फबाट दुई हात दसौँमा जोडिकन नमस्कार छ हजुर। नमस्कार पनि घर गएन मैले गरिदिउँ क्या हो। हेर्नुहोस् हाम्री बुहारीपट्टि, ओहो के गर्छ त चुग्लो मही खाएन नानी, क्या हो के थाहा छ? ओठमा लाली, कानमा सुना, घाँटीमाथि बाला, स्वाके बाबुको गतिलो छैन क्या आज भोलि चाला।
त्यही त अस्ति नै भयो क्या र।
ठिकै रहेछ। यतातिर आउँदाखेरि हाम्री सम्झिनी मुसु मुसु हाँस्ने,
काटिन बस्यो।
यतातिर आउँदाखेरि हाम्री सम्झिना मुसु मुसु हाँस्ने। अस्तिमा त यस्तै भयो, सम्झिना तिजमा मजासँग बुढाबुढी नाच्ने हो कि होइन सम्झिने?
मादल ल्याउने कि होइन फेरि?
हो होइन सम्झिने? कति बेला आउनुभयो हो र सम्झी पनि आउनुभयो छ ग्वाला। हाम्रो सम्झिनेका सम्झी चाहिँ ग्वाला, हाम्रो सम्झिनेका सम्झी भने होला उता नानीहरू हाँस्नुहुन्छ। चैत मासको हुरीले डाली लड्कायो, मजा आउँछ रामै भदवा महिना पानीले नानीको लाली लड्कायो।
मलाई ठिक लागेन है।
ल हेर्नु हाम्रो सम्झी नानीहरू बुहारी, हाम्रो बुहारी पनि आउनु भयो रहेछ। ओहो के छ खबर? खबर ठिक छ ज्यानलाई होइन?
ओइ बड्डा सबैलाई बुहारी नबोला है, हाम्रो बुहारी पनि छैन नि फेरि।
छैन के रे, म चुगुलो मै खाइकन सम्बोधन गऱ्यो भने म त ट्याक्टिसो हुन्छु क्या, केटाकेटी बिग्रिन्छ नि क्या। बिहेवारी बुहारी हेर्नुहोस् त। ल खर रमाइलो लाग्यो हजुर। कोरोना त गइगयो क्या त सम्झिने, के गर्नु मगाएर लाउनु भ्याउँछ। फेरि म तोक्दा खाँदा डराएन, सर्दैन क्या सर्दैन। पानी परेको धुला आउनुहुन्छ। ल अब नेपालको पनि यस्तो हिलो आउन सक्छ बरु है। अरू ठिकठाक छ हाम्रो नानी पनि हेर्नुहोस्। यस हो पक्कै पनि हो।
चुटुलो खाने त्यो भैँसीले आएको कि छैन त बटाउ?
एकछिन नगर अब भैँसी के रे म टोक्न खाइ नहुने बुहारीले हो घर
हुन्छ हुन्छ हुन्छ। अनि मैले भने होइन चुकुलो खाएर त्यो भैँसी गएको भनेर।
अब गाह्रो छ। अब यता मेरा छेउतीबाट फोटो खिच्ने साँझ रक्सी खिच्ने बाबुलाई पनि होइन।
भन्छ नि फेरि बट्टाले यस्तो नभएर क्या बट्टाउ।
ट्याक्कै याद आयो सम्झिने, सम्झीहरूले कहिले मोबाइल थिच्ने अनि साँझ पऱ्यो रक्सी खिच्ने काम गर्नुहुन्छ कि गर्नुहुन्न? ट्याक्क मजै बुझेछु क्या मैले। त्यता पनि नातिले हुन्छ पक्कै पनि। एक पानीमा के छ के छ, दुई पानीमा दुई छ।
यहाँ दिन बहिनी नानी छाता समाते आजभोलि त मस्तै ठुली भएछ। औ म पनि ताली घरै गएर पिटौँ या बुहारी। ए कानैमाथि बालावाला सुनलाची बुहारी, कानैमाथि बालावाला सुनलाची बुहारी। नाति बाबुले गाई चराउने पनमाथि पारी।
हेलो, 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 सर, आलु पुरी आलु यहाँ फ्रेस देखा छ 20 मिनटको सिटाउनु पऱ्यो, तुरुन्तै पऱ्यो। हाम्रो यहाँ कमान्डरलाई चोटपटक लागेको छ, माथिबाट अलि डाक्टर सक्टर पठाउनु पर्यो।
माया कसैको लाग्दैन, यस्तै माया कसैको लाग्दैन। ताली बजाऊ, ताली के किन?
ड्रोन गीत तपाईँहरूको सामु प्रस्तुत गरेको अब यसपछि ढोका पनि सुरु हुनेछ।
नाच नाच बाबु नाच नाच के नाच। यो कान्तलाई यता बोलाउनु, त्यसलाई यता बोलाउनु, यहाँ आइज कि यहाँनिर। हो, यस्तो नजिक नजिक नाच कि, नजिकमा नजिकमा नाच, यहाँ यता फर्केर नाच, यता फर्केर है। नाच नाच, हो त्यहाँनिर, हो त्यहाँनिर।
साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। निर्वाचन जितिसकेपछि हुन त लगभग लगभग 3 महिना अब पुग्न थालेको छ। 3 महिनाको यो बिचमा मलाई लाग्छ म यति धेरै मासमा हजुरहरू सामु यति धेरै जमघट भएको बेला पहिलो पटक नै म हजुरहरूको अगाडि बोल्न पाउँदा असाध्यै खुसी लागेको छ। यो कार्यक्रम आयोजना गरेर मलाई प्रमुख अतिथिको रूपमा बोलाइदिनु भएकोमा शारदा नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्षलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले हामीलाई अमूल्य मत दिएर विजय गराइदिनु भयो, यसको लागि यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूले हामीलाई जसरी विजय गराउनु भएको छ, हजुरहरूको मत हामी खेर जान दिने छैनौँ। हामीले गरेका सबै प्रतिबद्धताहरू हामीले पुरा गर्नेछौँ। कसैलाई काखो कसैलाई पाखो गर्ने छैनौँ। हाम्रो घोषणापत्रमा भएका लेखिएका केही कामहरू हामीले गरिसकेका छौँ भने।
सानो माया बिना दिन पानी मैना झैँ, सानो माया बिना दिन पानी मैना झैँ, सानो माया बिना दिन पानी मैना, दिन पानी मैना झैँ, सानो माया बिना दिन पानी मैना झैँ, सानो माया बिना दिन पानी मैना झैँ, सानो बिना दिन पानी मैना झैँ।